अभिभावकहरू, साथै विद्यार्थीहरू, साथै प्रिन्सिपल सर र हाम्रो सञ्चालक समितिका मेरो बुहारी डाक्टर अञ्जली प्रसाई, परमेश गिरी, प्रिन्सिपल सर, सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। पहिला आज हामीले यो कार्यक्रमको उद्घाटन गर्दै गर्दा हामीले हिजो अस्ति मात्रै नेपालमा पहिलोचोटि विद्यार्थीहरूले एआई प्रविधिद्वारा अब यही देशमा नेपालीहरूले साइन्टिस्ट बन्नुपर्छ, यही देशमा डाक्टर बन्नुपर्छ, यही देशमा इन्जिनियर बन्नुपर्छ, यही देशमा पाइलट पढ्न पाउनुपर्छ र यही देशका नागरिकहरूले विश्वमा शिक्षाको ज्योति छर्नुपर्छ भन्ने मेरो बुझाइ पनि हो। र हामीले त्यही कुरालाई अघि सार्दै हामीले पहिलोचोटि नेपालमा एआई क्लास सुरु पनि गऱ्यौँ सरस्वती पूजाको दिन। म आजभन्दा 45 वर्ष 46 वर्ष अगाडि फर्केर हेर्दाखेरि हाम्रो पालामा चप्पल थिएन, हाम्रो पालामा जुत्ता थिएन, हामीले खाली खुट्टा, हामीले खाली खुट्टा स्कुल पढेको अनुभव छ। पार्टीमा माटो बोकेर लिएर गएर माटो मिलाएर क ख लेखेको मलाई पनि अहिले पनि अनुभव छ, अहिले पनि मलाई याद छ। र हामी खाजा खान जाँदाखेरि आमाले दिएको अन्डा गोजीमा बोकेर जान्थ्यौँ। हामीसँग त्यतिखेर पैसा थिएन र मुरै र मटर खाएर हामीले पढाएको थियौँ। तर त्यो शिक्षा वास्तवमा हाम्रो लागि उही क ख सिक्ने र चिठी लेख्ने मात्रै भएछ र राजनीति गर्नलाई चाहिँ त्यो शिक्षा बनेछ। जुन अहिले नयाँ शिक्षा लागू भएको छ, यो शिक्षाले पनि हामीलाई काहीँ पनि पुर्याउँदैन। तर जुन शिक्षा हामीले आज जुन हिसाब किताबले अहिले हामीले तक्षशिलाले अगाडि बढाएको छ, जुन प्रोसेस अगाडि बढाएको छ, यो शिक्षा चाहिँ वास्तवमा नेपाल, नेपाली मात्र होइन, विश्वलाई काम लाग्ने शिक्षा हो यो। अघि उद्घोषक म्याडमले भन्दै हुनुहुन्थ्यो, 1000 माइलको यात्रा सुरु चाहिँ जिरोबाटै हुन्छ, शून्यबाटै सुरु गर्नुपर्छ। हामीले पनि 1000 माइलको यात्रा शून्यबाटै सुरु गरेका छौँ र हामीले सुदूर पूर्वलाई विश्वको मानचित्रमा चिनाउँदा पनि, जस्तो एउटा मेडिकल कलेज, क्यान्सर हस्पिटल, साथसाथै एआई प्रविधि भएको एउटा तक्षशिला स्कुल, साथै यो स्कुलबाट जन्मेका विद्यार्थीहरू, यो स्कुलबाट निस्केका विद्यार्थीहरू नासाको वैज्ञानिक बनेर मङ्गल ग्रहमा गएर कृषकको काम गर्नु, किसानहरूले त्यो प्रयोग गर्ने उपकरणहरू बनाउन् भनेर हामीले भनेको आज 21 गते भनेपछि आज कति गते हो? आज 3 गते भनेपछि झन्डै झन्डै 13 दिनमा उहाँहरू साँच्चै मङ्गल ग्रह जाने दुर्गायान बनाउन सफल हुनुभयो। तपाईँहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ अनि धन्यवाद पनि छ। तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू र प्रिन्सिपल सरहरू र सम्पूर्ण तक्षशिला टिमलाई म धन्यवाद दिन चाहन्छु। नेक्स्ट इयर चाहिँ हामीले रकेट यही कम्पाउन्डबाट चन्द्रमा भनिसके चन्द्र मङ्गल ग्रह नै पुगोस्, मङ्गल ग्रह नपुगे पनि नि, मङ्गल ग्रह नपुगे पनि कमसेकम केही किलोमिटरसम्म जाने दुर्गायान बन्छ भन्ने मैले आश गर्दै तपाईहरुलाई शुभकामना दिँदै बिदा लिन चाहन्छु। नमस्ते अनि धन्यवाद।
एउटा सानो डान्स छ, बच्चाहरू एउटा शिव ताण्डव डान्स।
छोटो मिठो दामी।